सरकारले घोषणा गरेका 32वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माणका लागि स्थानीय तहहरूलाई 92 लाख रुपियाँ निकासा गर्न निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गत असोजमा मन्त्री परिषदले गरेको निर्णय अनुसार घोषणा भएका 32 औद्योगिक ग्रामको पूर्वाधार निर्माण र विकासका लागि स्थानीय तहहरूलाई 15 दिनभित्र रकम निकासा गर्न निर्देशन दिनुभएको हो। झापाको दमकमा रहेको औद्योगिक क्षेत्रका लागि 1482 रोपनी जग्गा औद्योगिक व्यवस्थापन कम्पनीको स्वामित्वमा आएको उहाँले बताउनुभयो। मन्त्री भट्टले 3 महिनाभित्र अत्तरिया, धनगढी, इटहरी र विराटनगरमा औद्योगिक करिडोरको सम्भाव्यता अध्ययन प्रक्रिया सुरु गरिने पनि बताउनु भएको छ। यही आर्थिक वर्षभित्रमा प्रक्रिया पूरा गरेर थप 70वटा औद्योगिक ग्राम घोषणा गरी सरकारबाट अनुदान दिइने उहाँले बताउनुभयो।
मन्त्री परिषदको 7667 को निर्णयअनुसार घोषणा भएको 32वटा औद्योगिक ग्रामको पूर्वाधार निर्माण र विकासका लागि आगामी 15 दिनभित्रमा प्रत्येक स्थानीय तह 92 लाखका दरले हामीले यो निकासा गरिने भएको छ। झापाको दमकमा औद्योगिक क्षेत्रको 1482 बिघा चाहिँ जग्गा स्वामित्वमा आइसकेको औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनीको नाममा आइसके भएर थप जग्गा प्राप्ति हुने क्रममा छ। बाँकी जग्गा स्वामित्व प्राप्ति भइसकेपछि त्यसको सीमाङ्कन गर्ने र अन्य कामहरूलाई हामी अगाडि बढाउँछौँ।
मन्त्री भट्टले ढुङ्गा, गिट्टी र बालुवा जस्ता निर्माणजन्य पदार्थको उत्खननका लागि नदी मात्रै प्रमुख स्रोत रहेको अवस्थामा विभिन्न खानी तथा भूगर्भ विभागले पहिचान गरेका 14 जिल्लाका 91 खानीहरूको सञ्चालन र प्रवर्धनका लागि निजी क्षेत्रको संलग्नता गराउने बताउनुभयो। त्यसका लागि बोलपत्र आह्वानको प्रक्रिया केही दिनभित्रै सुरु गरिने उहाँको भनाइ छ।
ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माणजन्य कच्चा पदार्थको नदीजन्य स्रोतहरूमा मात्र रहेको निर्भरता क्रमशः कम गर्दै लाने प्रयोजनका लागि खानी तथा भूगर्भ विभागले उत्खननका लागि पहिचान गरेको 14 जिल्लाको 91वटा खानीहरूको सञ्चालन र प्रवर्धनमा निजी क्षेत्रहरूलाई समेत संलग्नता गराउने गरी बोलपत्र आह्वान प्रक्रिया सुरु गरिनेछ।
मन्त्रालयले यो आर्थिक वर्षमा सबै पेट्रोलियम पदार्थको अनुगमन पनि गर्ने भएको छ। 6 महिनाभित्र मूल्यवान तथा अर्धमूल्यवान पत्थरहरूको उत्खनन गरी प्रशोधन र निर्यातमा रहेका नीतिगत जटिलता हटाएर 6 महिनाभित्र सुर्खेतमा प्रशोधन केन्द्र स्थापना गर्ने तयारी मन्त्रालयले गरेको छ। कम्पनी रजिस्ट्रारमा 3 महिनामा टोकन प्रणाली र 6 महिनामा मोबाइल एप निर्माण गरी सेवाग्राहीहरूलाई सुविधा दिने तयारी मन्त्रालयले गरेको छ।